हामीलाई चाहिँ यहाँको डिस्प्ले माथिबाट हुँदै त्यहाँ देखाउनु पर्नेछ। समस्या के छ भने हेर्दा यहीँ देखिए पनि 30-35 मिटर जतिको डिस्टेन्स, सिलिङमा मुसा आतङ्कले पाइपभित्र केबल राख्नु पर्यो, HDMI केबलको पाइपभित्र छिर्नु पर्यो, त्यो पनि 30-35 मिटर जति। त्यसको लागि 25 एमएम भन्दा ठुलो पाइप चाहियो। पछि केबलको पिन भाँचियो भने अर्को लफडा, खर्चको हिसाबले पनि महँगो, काम गर्न पनि गाह्रो। त्यही भएर हामीले चाहिँ एउटा सजिलो आइडिया ल्यायौँ। यो क्याट 6 केबलमा 60 मिटरवाला RJ45 to HDMI converter राखेर ल्यापटप भएको ठाउँमा चाहिँ यसको ट्रान्समिटर छ भने यहाँ स्मार्ट बोर्डको HDMI इनपुटमा चाहिँ रिसिभर राखेर क्याट 6 केबलको अर्को पोइन्ट जोडेको छौँ। 60 मिटरवालाको ट्रान्समिटरमा USB power दिनुपर्छ, रिसिभरमा चाहिँ पर्दैन। 30 मिटरवालाको चाहिँ पर्दैन थियो। अब हामीसँग यहाँ 30 मिटरवाला पनि छ। 30 मिटरवाला यो छ होइन, यो 30 मिटरवाला, यसले नभएर चाहिँ फेरि 60 मिटरवाला जुन यो छ, यो 60 मिटरवाला देख्न सक्नुहुन्छ। यो 60 मिटरवाला हालेर चाहिँ यसमा डिस्प्ले आउटपुट गरिरहेको छौँ हामीले। यो चाहिँ लङ डिस्टेन्सको लागि। त्योभन्दा लामो हामीसँग USB पनि किबोर्ड र माउस पनि गर्नुपर्ने छ भने चाहिँ यहाँ अर्को खालको डिभाइस छ। यो चाहिँ 60 मिटर KVM एक्सटेन्डर भन्छ, यसले पनि गर्न सकिन्छ। यो अलि महँगो भयो, यो वाला अलि सस्तो भयो। एउटै होइन त, चेन्ज गर। ओके, अब यता डिस्प्ले स्मुथली रन भइरहेछ है, नो प्रब्लम येट। यसरी चाहिँ हामीले लङ डिस्टेन्समा HDMI cable छिराउन गाह्रो हुने ठाउँमा चाहिँ क्याट 6 केबल तानेर कन्भर्टर राखेर काम गर्न सक्छौँ है त। यदि हजुरहरूले पनि यो तिनवटा मध्ये कुनै कन्भर्टर चाहिन्छ अथवा केही बुझ्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस पछाडिको भिडियो चाहिँ इन्स्टलेसन प्रोसेसको फास्ट फरवर्ड रूप हुनेछ। यस्तै जानकारीमूलक भिडियो आउने नै छन्। भिडियोलाई लाइक, सेयर, कमेन्ट तथा च्यानललाई सब्सक्राइब अथवा फलो गरिदिनु होला। आजलाई यति नै, हस्त धन्यवाद।